आदरणीय दर्शकवृन्द नमस्कार। तपाईले यो देखिरहेको दृश्य पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको हो। यो धावन मार्ग अर्थात् रनवे मार्ग 2500 मिटरको लम्बाइको रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम अन्तिम चरणमा छ। अब सोझै विदेशबाट नेपालको विशेष गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेनहरू ल्यान्ड गर्नेछन्। त्यसको लागि तयारी एकदम अन्तिम चरणमा पुगेको छ। अन्य ठाउँको धावन मार्ग अथवा यो रनवे तपाईले कालो पत्रे देख्न सक्नुहुन्छ। यद्यपि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवे तपाईले ढलान गरेको देखिरहनु भएको छ। विशेष गरेर पोखरामा बढी पानी पर्ने कालो पिच सडक चाहिँ विशेष गरेर पिच धावन मार्ग, पिच रनवे धेरै टिकाउ नहुने हुँदा यो टिकाउको लागि ढलान गरिएको छ। निकै बलियो तरिकाले ढलान गरिएको आयोजनाले जनाएको छ। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको तयारी अन्तिम चरणमा पुगिरहेको बेला डाँडा कटानको कुरा आइरहेको छ। यो कुरा चाहिँ पहिलेबाट आइरहेको हो। त्यो डाँडा एयरपोर्टबाट यस्तो देखिन्छ। यो रिठेपानी डाँडा हो। यसै गरेर रिठेपानी डाँडा कटान अनिवार्य छ। यहाँ अर्को समस्या तपाईले सुन्दै आइरहनु भएको छ, ल्यान्डफिल साइट स्थानान्तरण गर्नैपर्छ। ल्यान्डफिल साइट स्थानान्तरण मात्रै गरेर त्यो भने पुग्दैन। स्थानान्तरणसँगै अहिले भएको ल्यान्डफिल साइटलाई फिल पनि गर्नुपर्छ। त्यसलाई माटोले नै पुरेर छोड्नुपर्नेछ। र पोखराको अर्को समस्या भनेको यो ल्यान्डफिल साइटको कारणले मात्रै यहाँ चरा आएका होइनन्। यहाँ नजिकै विजयपुर खोला छ। विजयपुर खोला र यो नालाहरूमा सिधै मरेका चौपायाहरू फालिदिँदाखेरि यहाँ गिद्ध लगायतका अरू पक्षीहरू त्यही खानको लागि आउने गर्छन्। यस कारणले पनि हामी पोखरेलीले आफ्नो बानी व्यवहारमा सुधार ल्याउनै पर्छ। ल्यान्डफिल साइट हटाउने तर हाम्रो बानी व्यवहारहरू उस्तै रहिरह्यो भने यसले भोलि ठुलो दुर्घटना निम्ताउन सक्छ। एकपटक अप्रिय घटना भइसके पछाडि यसले धेरै ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले पनि हामी पोखरेली सबैको दायित्व हो। हामी सबैजना सचेत भएर यदि आफूले पालेका वस्तुभाउ मर्न सक्छन्, त्यस्तो बेलामा त्यसको उचित व्यवस्थापन गर्नै पर्ने हुन्छ। त्यसको लागि पोखरा महानगरपालिकाले त्यसको व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। फोहोर व्यवस्थापन गर्ने जिम्मा महानगरको हो। यस्तै गरेर तपाईँले आज देखिरहनु भएको छ, एयरपोर्ट बनिसकेको छ। एयरपोर्टमा यी चौपायाहरू यसरी चरिरहेका छन्। यो चौपायाहरू यसरी अहिले चर्न थाले भने अब अहिले सञ्चालनमा आएको छैन, तर भोलिको दिनमा यिनीहरूलाई बानी लाग्न सक्छ। कुनै कारणवश भनौँ कुनै गेटबाट कुनै ठाउँबाट चौपाया, किनकि एकपटक गएर त्यही ठाउँमा चर्न थालिसकेपछि फेरि यसको हेबिट हुनसक्छ, यो पछि पनि त्यहाँ जाने प्रयास गर्न सक्छ। यसलाई अहिले नै तिनीहरूलाई त्यहाँभित्र प्रवेश गर्न दिनु भने हुँदैन। यद्यपि अहिले गाईबस्तुहरू निर्बाध रूपमा चरेको हामीले यो रनवेको साइडमा देखिरहेका छौँ। आज हामीले तपाईँलाई केही दृश्यहरू, रनवेका केही दृश्यहरू देखाएका छौँ। कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि लेख्नुहोला। र विशेष गरेर हामीले फेरि यो पनि भनेका छैनौँ, पोखरामा अब ब्युटिफुल एयरपोर्ट त बनेको छ, यद्यपि यहाँ जस्तो एयरपोर्ट अन्त कहीँ छैन भनेको होइन। विदेश बस्ने साथीहरूले धेरै राम्रो राम्रो एयरपोर्टहरू देखिरहनु भएको छ। यद्यपि हाम्रो कन्टेस्टमा, हाम्रो सन्दर्भमा चाहिँ यो एयरपोर्ट महत्त्वपूर्ण एयरपोर्ट हो, जुन हामीले तपाईँलाई अघिल्ला श्रृङ्खलाहरूमा पनि देखाएका थियौँ। नेपालमै पहिलोपटक एरोब्रिज, दुईवटा एरोब्रिज जडान भएको दृश्यहरू पनि तपाईँलाई हामीले देखाएका थियौँ। यस्तै गरेर यहाँको टर्मिनल भवनको त्यो विशेषता पनि देखाएका थियौँ। यसै गरेर यहाँबाट देखिने दृश्यहरू पनि अन्य ठाउँभन्दा राम्रो छ भनेर पनि हामीले भनेका थियौँ। त्यस कारणले हामीहरूको ठाउँमा हैन, पर्यटकीय राजधानी पोखरामा यतिको एयरपोर्ट बनेको छ, त्यसको लागि गण्डकी प्रदेशवासी नै हामी सबैको गौरव हो।